एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक मुलुकको प्रमुख कार्यकारीको रूपमा काम गर्ने अवसर पाउनु भएको छ। ओलीले एकताको अन्तिम तयारीमा रहेको नेकपा माओवादी केन्द्रको समर्थनमा प्रमुख कार्यकारीको रूपमा काम गर्ने अवसर पाउनु भएको हो। मुलुकको 41औं प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएका ओलीको राजनैतिक इतिहास यस्तो छ। पञ्चायत कालमा 14 वर्ष जेल जीवन। विक्रम सम्वत 2051 सालमा पहिलो पटक गृहमन्त्री। माओवादी शान्ति प्रक्रियामा आएपछि अन्तरिम सरकारको उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री। विक्रम सम्वत 2071 सालमा भएको नवौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित। माधव नेपाललाई झिनो मत अन्तरले पराजित गरेर विक्रम सम्वत 2073 सालको असोजमा प्रधानमन्त्रीमा चयन। भारतले नाकाबन्दी लगाएको अवस्थामा प्रधानमन्त्री बन्नुभएका ओली भारतसँग नझुक्ने अडानका कारण राष्ट्रवादी नेताको परिचय बनाउन सफल। प्रधानमन्त्री भएका बेला घर घरमा पाइपलाइन मार्फत ग्यास बाँड्ने र पानी जहाज, हावाबाट बिजुली र रेलका गफले आलोचित। एकताको अन्तिम चरणमा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बन्नुभएका ओलीलाई अघिल्लो पटक प्रधानमन्त्री हुँदा गरेको बाचा कार्यान्वयन गरेर देखाउने अवसर प्राप्त भएको छ। तर ती बाचा पूरा गर्न त्यत्तिकै चुनौतीपूर्ण रहेको छ। अहिले संसदमा एमाले र माओवादीको करिब 2/3 मत रहेको छ। नयाँ सरकारमा पार्टीको भागबण्डा मिलाउने मात्र नभएर क्षमता भएका सांसदलाई मन्त्रीमा नियुक्त गर्नुपर्ने चुनौती रहेको छ। पहिले नाकाबन्दीका कारण ओलीका भाषणलाई असहज मानेका जनताले यसपटक ओलीबाट भाषण होइन, आर्थिक समृद्धिका योजना र तिनको कार्यान्वयन खोजेका छन्। स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मार्फत सबैभन्दा ठूलो दलको हैसियत दिएर ओलीमाथि जनताले गरेको विश्वास र भरोसामाथि घात नहोस्। ओलीलाई सफल कार्यकालको शुभकामना। सरोज थापा, काठमाडौँ।